अनि अड्किन्छ त उसो पर्ने एकपल्ट आँखा सेतो बनाएर मात्रै मिल्छ त नि।
खानु मजा हुन्छ भरे तर गम गम। हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी, सेवारो, नमस्ते। र आज चाहिँ मेरो नयाँ भ्लग, नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू। र आजको वेदर चाहिँ यस्तो रहेको छ। बिहानको 7 बजेको छ, पुरै तुवालो लागेको छ। मोरङको पथरी शनिश्चरे नगरपालिकामा चाहिँ यस्तो रहेको छ आजको वेदर, पुरै तुवालो लागेको छ साथीहरू। त्यहाँसम्म पनि केही देखिँदैन ल। र यो चाहिँ मेरो फार्मको नाम भयो गोगने कृषि तथा पशुपालन फार्म, पथरी शनिश्चरे 3, छिमेकी लाइन, मोरङ। हजुर साथीहरू, ल र साथीहरू अब यस्तै छ, व्यवसाय गर्ने क्रममा मैले चाहिँ भ्लग बनाउन थालेँ। र मैले एउटा किसान भएको नाताले म चाहिँ पशुहरूको किसानहरूको बजार मूल्यको बारेमा केही तपाईँहरूलाई थप जानकारी गराउन खोज्दैछु। र हिजोको मेरो भ्लगमा तपाईँहरूलाई मैले खसी बोकाको मूल्य मोरङ जिल्लाको लेटाङमा रहेको बजारको बजार मूल्यको बारेमा भिडियो बनाएको थिएँ, हेरिदिनु होला। र तल डिस्क्रिप्सनमा म तपाईँहरूलाई त्यो भिडियोको लिङ्क छोडिदिनेछु, हेर्नुहोस्, चेकआउट गर्नुहोस्। र आजको दिनको सुरुवात भइसकेको छ, के के हुन्छ साथीहरू हेर्दै जानुहोला।
के अरे?
मासु लिएर जाने बेला भयो त नि,
लिएर जाउँ म तिमी सबै।
डल्लै
बुद्ध चोकतिर दिउ।
टाइम लाग्ने रहेछ नि त फेरि मासु लानु त।
धुलो सायद बिर्सेछ नि।
लगभग आधी घन्टा लाग्छ अझै।
लौ त यिनीहरू
यो चाहिँ तुलसी रुगा खोकीको औषधि होला, यसरी खानु। कति केजी होला यो खसी?
22-23 किलो त झन्डै छ कि क्या हौ। भलग बनाएको कि के हो?
भ्लग हो नि होला। र बाजेर मेरो भ्लग डेली आउँछ त नि।
अनि हामीसँग त छैन त फोन।
अब तपाईँहरू पारी गाउँको मान्छे होइन बाजे?
अनि भ्लग त आउनु पऱ्यो नि त नि।
युट्युबमा आउनुपर्ने भनेको
युट्युबमा हेर्दा भइहाल्यो नि त नि।
के छ?
नाम्बिन टिभी होइन बाजे?
टिभी अरे बेसी आइसक्यो बेला भयो सर्च गर्नु
हाम्रो बाजे र मेरो कति आइसक्यो। ल सर्च गर्नु, सब्सक्राइब गरिदिइहाल्नु। यो कति वर्ष पुरानो यिनीहरू बाजे?
यो चाहिँ अहिले जो
35 वर्ष। तपाईँहरू कति सालमा झर्नु भएको यहाँ त भन्नु हो, त्यतिखेरदेखि हो अन्त।
35 सालले नै भनिदिउँ न,
35 सालले नै हो। यो घरसँगैको होइन कि घरभन्दा अगाडिको?
सँगै हो। योभन्दा अगाडि ऊ माथि थियो
40-41 वर्ष पो हो।
यता माथि?
घिमिरे घर भागमा, उसके बाद में इसको निक्लाया।
अँ, यस्तो यिनीहरू त अहिले पाउँदैन नि कतै पनि।
यस्तो
अँ, सब कलले खाइसक्यो। यहाँ हाम्रो बाजेको मात्रै छ यस्तो यिनीहरू।
यो भनेको सँगसँगको पानी ल्याएको थियो नि त।
यस्तो सफा पानी आउँछ फेरि।
पानी
ल खसी पनि यिनीहरूको पानीले धोएर खाने भयो आज।
यहाँले हाल्नु यस्तै नि घर गाउँको कता कता घुम्नु जाँदा
अब मान्छेलाई यस्तो अर्ग्यानिक चाहियो नि त अब, होइन? नयाँ चिज त अब जसले पनि जानिहाल्यो नि, यस्तो पुरानो चिजहरू कसैले देखेको हुँदैन।
त्यो बजारको सहर बजारको त्यो फुरुङ फुरुङ फुरेको त्यो देखेको त हो।
यो हेर्न मन हुन्छ क्या मान्छेहरूलाई, जसले नै हाल्छ होइन।
त्यो त त्यो मलाई त के अब व्यापकै भइरहेको
अनि हाम्रो यस्तो बाजे जस्तो मान्छेहरू अब पाउन गाह्रो हुन्छ। बाजेको गफहरू होइन बाजे? बाजेले भोगेको कुराहरू।
पूरा बहुत ठिक बात किया है बेटी, बात अच्छा बोला बेटी, ऐसा ही होना चाहिए,
अब बाजेको भिडियो यहाँ कहिले हराउँदैन।
जिंदगी भर रहते हो ये।
अँ रेते यिनीहरूमा पानी तान रह्यो बाजे।
मर जाएगा कि भिडियो है
ओए खुवाउनु न। हो गया वो तेल बेसार है ना,
है।
तेल बेसार हे टाउको चाहिँ यसरी कटिङ गर्नुपर्छ है साथीहरूलाई।
उसको लिए आओ।
टक्क लाएर
बोरामै ढल्न होगा।
खसीको टाउको काट्ने तरिका गाउँले स्टाइलमा, होइन अङ्कल?
हो, छट्ट पारेर होइन,
कान काट्ने हो।
जिब्रो टोकेपछि चाहिँ अर्को पनि खानु पाउँछ अरे हौ नि।
ए यसले जिब्रो टोकेको छ नि त है।
बुढो मान्छेको मेहनत चाहिँ हो यार,
किन अङ्कल?
भ्याउँछ पनि नि त हौ यो बुढाले।
ए अहिले त भैँसी छैन र बाजेको, नत्र त बाजेको दोलो हुन्छ नि।
अस्ति
धन्न भैँसी बेच्नुभयो
हाम्रो कुरो भयो क्या,
होइन बाजे?
यो बेचे से बात बहुत ठीक किया अरे।
के अरे, अस्ति हाम्रो कुरो भयो क्या,
हजुर
त्यो धतुरोले साह्रो पार्यो नि त बुढोलाई।
हजुर।
अनि बुढो मान्छेले धतुरो खाएछ, गाई बाख्रा भैँसी आफै भात पकाएर खानु होइन, त्यो बुढोले धतुरो नखाए चाहिँ कसले चाहिँ खान्छ हौ भनेको नि मैले। केशरको आमा चाहिँ हाँस्छ क्या फेरि नि, दिदी चाहिँ हाँस्छ क्या, यो बज्या पनि के भन्छ भन्छ।
बाजे अस्ति धतुरो खाएर बिरामी हुँदाखेरि कुरा
यहाँ दिदी पनि आएको रहेछ, म त के को लागि पो आएको थियो। ए
बाजे अहिले भैँसी बेची गर्दा धेरै बिसाउनु पाउँछ नि।
हो नि यार,
चुना डालिदिया, हल्दी चुना तेल,
हो कि अनि के रे भनेको तिमी?
तेल त होइन हौ,
खरानी डाल्दा पनि हुन्छ, खरानी हाल्दा पनि हुन्छ,
चुना र बेसार पो त। तेल चाहिँ किन लाउनु हो त, हुँदैन हौ तेल त।
लाई हुन्छ हुन्छ।
यो त
तेल बेचेर के बोला त?
तेल त लगाइदिएको छैन मैले त, खोइ
लागेन नि
तेल बेसार नहीं, चुना बेसार बोला था आप।
तेल होइन हौ, खरानी चाहिँ हाल्दा राम्रो हुन्थ्यो।
चुना राम्रो हो नि यो अलिक
यो चुना उयो भयो क्या अलिक,
रगत छैन बाजे, यसको रगत हाल्नु न थोरै,
हुन्छ अब।
तर यो सफा हुन्छ नि त होइन।
यो चाहिँ सफा हो नि खासमा। तेल र बेसार चाहिँ आउनु।
तेल त लगाइदिएको छैन।
मैले पनि
तेल बोला, तेल बोला होइन ऊ बोल के
नहीं नहीं, मैंने तो मिस्टेक से।
तेल बेसार भन्छ कि भन्छ, तर बेसार तेल चाहिँ लाउँदैन क्या।
जाने तर तेलले तेललाई भने अरू त्यहाँ रते हो कि बस्छ तेलले।
लगाइदिइहालेँ मैले भन्नु, भुटुन हाल्नु पर्दैन भरे।
अब इसको क्या करना चाहिए, इसको सेकुवा बनाना चाहिए। तेल पल्ला यहाँ हो।
म
यत्रो त होला नि चोक्टा होइन।
यार ठुल्ठुलो होइन होला दाइ,
ए पानी
पानी
हो नि
पानी निकाल्नु पर्ने
निकालिदिएको थिएँ मैले। ए आन्द्रा बोसो निकाल्नु पऱ्यो।
के हो यो?
बल्ल साफ यसो लास्टको
लास्ट नि लास्टर बोले।
अरू छैन। आज सार्वजनिक बिदा होइन,
सोक
अन्त पथरी नगर तसो फुटबल हेर्नु गयो नि हिजो,
फुटबल सुरु भइसक्यो त, 12 बजीदेखि होइन?
त्यो त गयो न। ए असोज 6 गते 2000।
आयोजकलाई फाइदै भनेको त्यो हो क्या, अलि लुज लुज टिमलाई हालिदियो कि होइन।
आज धरान र उहाँ झापा 11।
आज राम्रो गेम छ हौ, धरान त नाम मात्रै हो।
100 रुपियाँ तिर्ने हेर्ने
जानु हेर्नु नि,
आठ कहाँ नछोड्ने कुरै हुँदैन नि अब त एक हप्ता त।
नछोडिकन हेर्नु।
आठ दिएको दिएको गर्नुपर्छ।
ल ठिक छ,
तिमी जाँदैनौ अनि?
म त आज त अब थाहा पाउँदैछु, अब जानुपर्छ।
11 गते ए 12 गते सक्यो नि दिन सुरु गर्छ।
यो जाँटा खसेको त ए एउटा आँखै थिएन क्या भनेको।
यो अर्को
अघि एउटा आँखा निकाल्नु भयो त ऊ तल,
अर्ग्यानिक बोलेको बोली पनि निकाल है। अर्ग्यानिक अन्त यो चाहिँ खोइ त्यसो कान।
कति हजारमा ल्याउनु भएको चाहिँ खसी? खसी कति हजारको हो?
यो घरै पालेको, अब त्यहाँ कति केजी हुन्छ त्यति हिसाब गर्दा।
त्यति हजारको हुन्छ भन्नु।
ए घरकै पो खसी हो यो?
लक्की हो।
सबै चुहेर गयो त अनि केमा हाल्यो सबै।
यसले त काट्ने।
यसको यो निकालेर फ्यालिदिइहाल्छ। लाग्छ जानु त्यहाँ कता होइन, गाउँको गाउँमा भने चाहिँ मजा हुन्छ होइन कुमार दाइ?
अब अचानक सचानक कताको बुढो।
अचानक खोज्नु गएको होला सायद। यो तिम्रो छेकिहाल्छ।
यो चाहिँ के चाहिँ हाल्ने हो? काटेको मासु हाल्ने हो?
यो आन्द्रा भुँडी हौ, भोटे उठाइदिइराख्न।
आन्द्राभुँडी हाल्ने हो?
अब लिएर जानुपर्छ होला उता।
यो चाहिँ खाँदैन ऊ पनि के लगिरहनु, लैजाउँ उतै।
यो छेक बजारमा गएपछि अलिक अप्ठ्यारो हुन्छ कि अब यहाँबाट जानु बरु उँभोको लागि गाउँमा आउनु सजिलो हुन्छ होइन।
यहीँ गरेको भए हुन्थ्यो बरु है।
अँ यहाँ चाहिँ अलिक सजिलो हुन्छ, उता अप्ठ्यारो हुन्छ जानु पनि होइन त कुमार दाइ?
कुमार दाइ जानुहुन्छ होला नि,
जान्छ बुढो, जान्छ जाएन। मेरो लुगा थुप्रो धुन्छ हौ, लु कपडा धुन्छ मेरो थुप्रो। 4-5 दिनको त्यहाँ थुपारिरहेको छु यार। पसिनाले एकछिन लगाएपछि कपडा मैलो भइहाल्छ।
अनि भाउजूले धोइदिइहाल्नुहुन्छ होला नि हौ।
कहाँ बुढीले लाउँदैन त, म कहिले कपडा धुनु, आफै धुन्छु भाँडाकुँडा माझ्नु।
छक्क परेर हेर्दा त
बेलुका मान्दैन भनेर होला नि त।
म कहिले लाउँदिनँ हौ, आफै गर्छु आफ्नो।
यस्तो धेरै माया गर्ने हो,
काटी म त कति माया गर्छु गर्छु नि बुढीलाई त। नसा होला त्यसको कत्रो छ
यो मुरीकै पर्दैन हौ ज्याठा।
जुका जतिकै रहेछ त्यसको। त्यो तल यहाँ यस्तो खुम्च्याउने मेन त्यही नसा होला है।
खतरा निकाल्दै थियो। यो निकाले त फर्स्ट टाइम देखेको मैले नसा निकालेको त। अन्त हाल्छ नि मान्छेले होइन डाइरेक्ट।
यो सबै हाल्छ
ओरिजिनल तरिका रहेछ निकाल्ने चाहिँ।
यो कसैको पनि चपाउँदैन नि, प्लास्टिक जतिको यो।
अन्त चपाइँदैन नि यो त।
मेरो ऊ थियो ज्वरो सुलल थियो, कहाँ फ्याँक्दै फ्याँक्दै यस्तो पनि।
दौरा सुरुवाल
अँ दौरो सुरुवाल थियो त्यहाँ, कहाँ गयो फ्याँक्दै फ्याँक्दै।
यो आन्द्रालाई के भन्छ? यो कुन आन्द्रा हो?
है।
ल सानो आन्द्रा सकियो।
बुढो मान्छे पनि बुढो मान्छे।
यो कुन आन्द्रा हो ल?
यो के आन्द्रा, बोसे आन्द्रा नि
बोसे आन्द्रा धुने तरिका। यसमा चाहिँ लाग्यो भने जाँदैन है यसको घु
जान्छ,
बोसोमा। कुनमा चाहिँ जाँदैन?
यसमा चाहिँ जाँदैन।
फुल भिडियो अन युट्युब खसी बनाउने तरिका। बाजेले अचानक ल्याउनु भएको हो, ठिक्कको अचानक रहेछ यो त।
यो नै तिथ्रीकै हो।
सखुवाको चाहिँ हुँदैन अचानक,
हुन्छ फुल 40 यो तिथ्री हो। के अरे सन्जु बाबुको तलबाट काटेको थियो, ल्याएको मैले उ त्यो ल्याएको, उ त्यो तिथ्रीको त्यो
बोसे आन्द्रा होइन अङ्कल?
भन न त्यो निस्केर
यो भित्र चाहिँ बड्कला हुन्छ। यो ठ्याक्कै यसको निस्किने गुहरू चाहिँ यहाँ हुन्छ होइन।
मासु पसलले हुन्छ यसो काट्नुपर्छ, टिया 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 गरेर
ठक्क पानी फेरि हाल्ने हो, त्यसपछि यो यस्तो निक्लिन्छ सर। यो चाहिँ एकदम टाइट हुन्छ नि त,
कहिले बाम्बो
काट्नै पर्ने हो। पानी सर हाल्ने।
के हो यस्तो सर यार, यस्तो त कहिले भएको थिएन होला मामा। कि भएको थियो पहिला कोही कोही बेला यस्तो? हिमालै हरायो, कालो ढुङ्गा पनि छ, फुस्सो कालो
के भन्नु, हरायो भने त हौडेहरू।
पोखरीबाट देख्ने मकालु होइन, कञ्चनजङ्घा ताबुजङपट्टि एक दिन पुग्ने पुग्दैन होला त्यहाँ बाटो, पुगिहाल्छ नि, त्यही पुगिहाल्छ नि, जति डाँडा त पुग्छ यत्रो है। उसो भने त दुई तिनवटा डाँडा पर्ने छ नि, बाइकमा गाडी हुने बाटो भने पुग्छ हौ मजाले, एकैछिन पुग्छ, उस्तै पर्छ एक बिहानै पुग्छ। राम्रो बाटो हुनु नि, गएको गएकै गऱ्यो भने पुग्छ नि। धेरै टाढो छैन नि त त्यहाँ, मकालु हिमाल नि हाम्रोदेखि टाढो छैन। त्यो गाडीको बाटो हुनु भने एक दिन पनि लाग्दैन हौ, एकछिन हौ, एक दिन 2-4 घन्टामा पुग्छ। यसो अनुसन्धान गर्दा पनि थाहा हुन्छ, त्यो दुई डाँडा बाध्य छ,
बाटो छैन नि त, सम्पूर्ण बाटो भएर पर्यटक पनि धेरै आउँछ।
जान्छ होला, जान्छ पनि जान्छ। यहाँदेखिको होइन एक घन्टामा त हामी त मही पो आइपुगेको यार।
अँ एकै घन्टामा हिँडेरै?
होइन बाइकमा अस्ति भर्खरै, अस्ति बिहिबार भने अस्ति 1 गते हौ, अनि अब एक दिनको लाग्ने बाटोमा एक घन्टामा आइयो भनेपछि होइन,
ए फेरि हिँडेर भन्दा अनि म त अँ
त्यो बस स्ट्यान्डमा गएर नास्ता सास्ता हान्ने तर, अनि त्यहाँबाट तलतिर ढुङ्गे धारा छैन त्यहाँ झरेर हाम्रै गाउँको चेलीबेटीहरू थुप्रो छ नि त त्यहाँ, त्यहाँनिर एकछिन मासु भुटेको छ जाटोलाई मासु चिउरा खायो, अनि एक चारजना गएको थियौँ, अनि मासु चिउरा खाएर चाहिँ अनि हिँडेको एक घन्टामा त तुरुन्तै मही पो आइपुगेछ यहाँ मासुलाई।
अँ
कहीँ नबिसाइ है आएको आएको तर ननस्टप। अब अरू बेला भने एक घन्टा एक दिन हिँड्ने मान्छेलाई होइन मामा। म चाहिँ यता आउनु भनेर ठिक परेको थिएँ, नजाइ नजा भन्नु थाल्यो, अनि त्यहीँ एकछिन यसरी लु खाँदा भन्नु थाल्यो, लु जाउँ भनेर गएको।
मिसिउ पार्क भन्ने थाहा छ?
अह
अनि आइयो त्यो एउटा पासपोर्ट पनि लिनुपर्ने रहेछ। अनि सिपिओमा कार्यालयमा पासपोर्ट दिइहाल्यो। अनि
अड्कियो है, काटिदिउँ होइन अङ्कलले।
के आएर जान्छ काम छ क्या, पहिलो मार्चमा अनि त्यहाँ जानुपर्छ त्यतिखेर एकपल्ट पुग्छु म होइन। बच्चा बच्ची नभएको ठिक भयो नि बरु, ढाडो हुन्थ्यो नि त त्यहीँ। नभएको चाहिँ ठिक भयो नि बरु, अहिले भएन नभने हुन्छ नि। बुढो गाईले गोरु ओढे जस्तो हुन्थ्यो नि त्यहीँ। के गर्नु गर्नु उता कि उता अब यताभन्दा उताको अधिकार लाग्छ नि हो, छोडिराख्नु उनीहरूको सन्तान हो होइन।
यो के हो?
यो ठुलो अन्डा होला।
ठुलो आन्द्रा। हाम्रो मेन भुँडी चाहिँ यहाँ चाहिँ धुनुपर्ने।
के अप्ठ्यारो थिएन बाटो
सात पत्रे।
नुन जानु भन्नु
कता लानुभएको? सही तरिकाले रहेछ त यसको त, निक्लिन निकाल्नु त यहाँ रहेछ नि निक्लिन। बाजे चाहिँ लादी फाल्न गएको छ पर ठुलो भुँडीको तरिका चाहिँ यस्तो हो, ठक्कसँगले एट त्यहाँ छ यसको निस्किने ठाउँ, हाल्ने ठाउँ बेग्लै, निस्किने ठाउँ बेग्लै। यो पुरै ठुलो भुँडी धुने तरिका यो चाहिँ यस्तो गर्ने, सर निकाल्छ बाजेले।
हत्यारो हत्यारो करता है, हत्या नगरी कोही काम।
कहाँ लगेर दलेर ल्याएछ हौ फेरि परालमा?
त्यही त बाजेले
त्यो पोहोर लगेर त्यहाँ यो गरेर राखेर पर टाँसिएर कहाँ छुट्नु पर्दैन नि त फेरि अहिले।
यसमा त कति लिटर जान्छ, 10 लिटर जान्छ कि पानी पनि। सब बाजेले पराल टाँस्नु भएको छ नि।
कहाँ लगेर परालमा दलेर ल्यायो ल्यायो?
ठट्टा जानु पर्दैन नि त फेरि। अझै अझै यो ठुलो खाले हो र सानो खाले त्यो हो भने त झन् ट्याप्प टाँसियो। त्यसको फ्याँक्नु नि होइन, पर टाँस्नु मात्रै हो। जुन पालो गरेर टाँस्यो नि यो
यो सात पत्रे भन्ने चाहिँ यो हो, यो ठुलो भुँडी। अब भात खुवाइमा आज पराल खुवाइ हुन्छ है बाजे माथि, सब पराल लागेर नातिको भात खुवाइमा।
यो नि त्यो आन्द्रा उसमा परालको वाला फेरि यसमा पनि टाँस्यो अब। कस्तो मलाई पराल त जानु पर्दैन नि त फेरि यो टाँस्यो। तर पराल पाएपछि त नरम त नरम होला हौ है खानलाई नि। कस्तो छ टाँस्यो त्यो न्यु खोजेर बसिहाल्यो।
ए त्यहाँ त के हो यो पानी त?
मोटरै चल्दैन हौ राम्रो।
बेना
यसको यो पाइप लिक भयो होला, यो पुरानो उसको पाइप कि यो उँधो जाने पाइप मोटरको, ए मोटर अरे कलको पुरानो पाइप हो कि त्यो कहाँ लिक भयो, त्यो खियाले नि। अब यसलाई अर्को पाइप ल्याएर नि हालिदिने बेला हो नि त। उयो पाइप रबरको पाइप ल्याएँ कि
यत्रो गाई गोरुलाई पानी खुवाउनु पर्छ अनि त्यो गाई त भात कुलाइ गरेको नातिले मुतेको जत्रै आउँछ। योभन्दा त त्यो नातिले अलिक ठुलो निकाल्छ हौ।
यसो यो छाड अनि त्यो फलामको पाइप छ नि त त्यो इनरमा, त्यो चाहिँ अनिखेरि के भएछ भने
अनि अड्किन्छ त उसो पर्ने एकपल्ट आँखा सेतो बनाएर मात्रै मिल्छ त।
खानु मजा हुन्छ भरे तर गम गम।
ठुलो भयो कि इयर त यो हो नि त।
कहाँ यो ठुलो हुन्छ हौ?
भात खुवाइमा फेरि मासु खुवाइ मात्रै हुन्छ भरे।
यहाँनिर पिस होइन यार,
यो के गर्नु, यो के गर्नु?
यो छाला चाहिँ काट्नु न दाइ, भयो नि दाइ,
यो काटेको छ
काटेको रहेछ। मासु त टोकिहाल्छ नि दाइ, छाला चाहिँ भरे मान्छे त
यहाँ तिनवटा पिस भने त दुइटा बनाइदियो यार। यो कहाँ यो बरु फुटाइदिने हो क्या, कहाँ पाहुनाले खाँदैन त यार घरमा जस्तो।
त्यो हड्डी प्लात्रो जान्छ यी।
लजाइहाल्छ होइन।
अँ यहाँ यो यसलाई नै दुइटा बनाउनु ठिकै हुन्छ यार। यी पाहुनाले यस्तो हो नि त,
उठाइदियो बोरामा। के गर्नु त? केमा हाल्ने के?
बोरामा नि
ओ मामा,
मासु लिएर जाने काम चाहिँ मेरो भयो।
यो मुटु कलेजो चाहिँ एकै ठाउँ मिसाइदिनु, आधा भुँडी पनि राखिदिनु। मुटु कलेजो हौ,
त्यो त बेग्लै होला नि।
त्यो बेग्लै राखिदिनु, त्यो भनेन मैले। यो बोरा राम्रै हो।
बाजेलाई सोध्नुपर्छ। बाजे मासु हाल्ने बोरा ल्याउनु त।
यो
यो यत्रो यत्रो बनाएर हुन्छ।
तान्द्रा भुँडी कटिङ।
के गरेको आउँछ कि के आउँछ अनि मुसो मुसो काट्नु त त्यो अहिले खाजा बनाउने होला कि
रुद्राक्षको माला रूप धारण गर्ने भयो मामाले।
बुढो भएको पाएको भएपछि मुखमा हालेको हुन्छ हौ त्यो। अब लाएर माला लाएर हिँड्दाखेरि ताकत आउँछ त।
त्यही त भनेको, त्यसो गऱ्यो तिनीहरूले कारवाही गर्ने बेला जस्तो लाग्यो मलाई नि त।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। खसी कटिङ हेर्नुभयो, कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई bye bye, see you next vlog.